आज चाहिँ तपाईँहरूलाई म चाहिँ यहाँ जापानको एउटा अनौठो चिज त धेरै छ होइन, तर चाहिँ आज चाहिँ नेपालमा जस्तै फ्रेस जुस मान्छेहरूले पेलेर खुवाउँछ भने चाहिँ यहाँ चाहिँ टक्क मेसिन राखिदिएको हुन्छ। यहाँ चाहिँ मजाले यहाँ फलफुल यो मुन्तला ठ्याक्क यो देख्न सकिन्छ। यो ठ्याक्क यो चाहिँ पैसा यहाँ चाहिँ 350 पर्छ एक गिलासलाई। जो यहाँ चाहिँ यो पैसा तिर्ने यहाँ पैसाबाट तिर्ने हुन्छ, यहाँ एप्लिकेसनबाट नै तिर्न मिल्छ यो चाहिँ है। अन्त तपाईँलाई चाहिँ म चाहिँ ठ्याक्क एउटा निकालेर देखाउँछु। अब म चाहिँ अब यो मसँग चाहिँ अब पैसा तिर्ने हुन्छ, तर चाहिँ यो पेपे भन्ने एप्लिकेसन छ, म चाहिँ पेपेबाट तिर्न गइरहेको छु। यहाँ ठ्याक्क यहाँ क्युआर कोड यहाँ खुवाउने भएपछि यहाँ प्रोसेसिङ अब यहाँ जिरोबाट सुरु भयो, यहाँ झर्छ। अब एउटा झऱ्यो, दुईवटा, तिनवटा, चारवटा, एक गिलासको लागि चाहिँ यो चारवटा मुन्तला झर्दो रहेछ। चारवटा मुन्तलाको चाहिँ जुस अब आउँदैछ, रेडी भएर यहाँ पर्सेन्टेज देखाइरहेको छ, 90%, 91, पुरा टाइम यहाँ देखाइरहेको छ सब मजाले। 96%। फ्रेस जुस खानलाई अब हल्का टाइप हुँदै 98, 99, 100। अब यहाँ चाहिँ गिलास झिक्ने सर, यो चाहिँ ठ्याक्कै यो बडाएको मस्तले सिल गरेको हुन्छ, यो केही झर्दैन, लिएर जानु नि केही फरक पर्दैन। यहाँ चाहिँ ठ्याक्क स्ट्रो यहाँ झरेको हुन्छ, यहाँ माथि खोल्ने स्ट्रो छ, यहाँ स्ट्रो। तपाईँलाई म अब खाएर देखाउँछु यो। हामी फ्रेस छ एकदम, चिसो चिसो जुस एकदम फ्रेस। ओके, अब यो खाएर भ्याइसकेपछि ठ्याक्क फाल्ने ठाउँ पनि यहीँ राखिदिएको छ। यहाँ उसमा चाहिँ कम्प्युटरमा डिजिटल साइन भएको छ। यसरी खाँदा ठ्याक्क सकियो, बाटोमा फोहोर पनि भएन, जुस पनि खाइयो, दामी।